Subba Digital, enjoy with us.
गत शुक्रबार वैवाहिक बन्धनमा बाँधिएका चर्चित सङ्गीतकार अर्जुन पोखरेल र चर्चित गायिका दुर्गा खरेलले आफूहरूको विवाहमा शुभ आशीर्वाद दिनेहरूप्रति आभार प्रकट गरेका छन्। विगत 7 वर्षदेखि अनुराग सङ्गीत विद्यालयमा एकसाथ काम गर्दै आएका सङ्गीतकार अर्जुन र गायिका दुर्गाले कोरोनाको कारण देश लकडाउनमा रहेको अवस्थामा लकडाउनको नियमलाई पालना गर्दै काठमाडौँको एक मन्दिरमा सीमित आफन्त र साथीभाइको उपस्थितिमा बिहे गरेका थिए। अर्जुन र दुर्गाको बिहेमा उनीहरूलाई शुभ आशीर्वाद दिनको लागि नायिका पूजा शर्मा, दीपिका प्रसाई, निर्देशक सुदर्शन थापा, दिवाकर भट्टराई, ज्ञानेन्द्र देउजा, लेखक सामिप्य राज तिमल सिन्हा, गायक प्रमोद खरेल, कृष्ण काफ्ले लगायत पुगेका थिए। यसै क्रममा सङ्गीतकार अर्जुन पोखरेल र गायिका दुर्गा खरेलले सामाजिक सञ्जाल मार्फत समयको परिस्थितिको कारणले हामीले मनैदेखि चाहेर पनि देश तथा विदेशमा रहनुभएका धेरै आफन्तहरू, आदरणीय अग्रज कलाकर्मी, समकालीन मित्रहरू तथा प्रिय अनुजहरू लगायत हामीलाई सधैँ साथ दिँदै आउनुभएका सञ्चारकर्मीज्यूहरूलाई यो हाम्रो शुभ कार्यमा निमन्त्रणा गर्न सकेनौँ। कोरोनाको महामारीको समयमा सुरक्षित र संयमित हुँदै हामी दुईले एक भएर जीवनको यात्रा गर्ने निदो गरेका छौँ। यो समयमा हजुरहरूले विभिन्न माध्यमहरूबाट हामीलाई दिनुभएको शुभेच्छा, शुभ आशीर्वादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै आभार प्रकट गरेका छन्। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले सामाजिक सञ्जाल इन्स्टामा एक भिडियो सेयर गर्दै 5 वर्षको अवधिमा आफूले अभिनय गरेका 8 चलचित्रहरूमध्ये 3 चलचित्रको छायाङ्कनको दौरानमा चलचित्रका निर्माता निर्देशकबाट गलत व्यवहारको सामना गर्नु परेको बताएपछि यो विषयले गएको साताबाट नेपाली चलचित्रको मिडिया तातिरहेको छ। साथै यसै विषयलाई लिएर सामाजिक सञ्जालमा नायिका साम्राज्ञी र अभिनेता भुवन केसीबीच आरोप प्रत्यारोपले सबैको ध्यान तानिरहेको छ। यसै क्रममा अभिनेता भुवनले नायिका साम्राज्ञीले आफूमाथि झुटो आरोप लगाएको भन्दै चलचित्र कलाकार सङ्घमा उजुरी पनि दिइसकेका छन् भने उनले पुनः यस प्रकारका गतिविधि गरे कानुनी बाटो रोज्ने चेतावनी पनि दिएका छन्। साम्राज्ञी र भुवनको विवादले चर्को रूप लिने अनुमान गरिरहेको समयमा यतिबेला केही चलचित्रकर्मी र दर्शकहरूमा विभाजित देखिएको छ। यस विषयलाई लिएर कतिले भुवन केसीको समर्थन जनाइरहेका छन् भने कतिले आफूमाथि भएको दुर्व्यवहारको विरुद्ध आवाज उठाउने हिम्मत गरेको भन्दै नायिका साम्राज्ञीको मुक्त कण्ठले प्रशंसा पनि गरिरहेका छन्। यसै क्रममा नायिका साम्राज्ञी र अभिनेता भुवन केसी बीचको यस विवादलाई लक्षित गर्दै अभिनेता प्रदीप खड्काले हर कोही कुनै न कुनै रूपमा पीडित रहेको बताएका छन्। अभिनेता प्रदीपले इन्स्टा स्टोरीमा लेखेका छन्, हामी मध्ये बढी जस्तो व्यक्तिले चिन्ता, नर्भस र तनावको विकास गरेका छौँ। यदि तपाईँ असामान्य महसुस गरिरहनु भएको छ भने आफ्ना नजिकका व्यक्तिलाई बताउनुहोला। निर्देशक हेमराज विशीको चलचित्र अशुभ विवाहमा नायिका साम्राज्ञीसँग पहिलो पटक स्क्रिन सेयर गर्ने तयारी गरिरहेका नायक प्रदीपको यो कुराले नायिका साम्राज्ञीलाई उनले मौन समर्थन गरेको अनुमान लगाउन सकिन्छ। नेपाली चलचित्रका महानायक राजेश हमाललाई कलाकार, निर्माता तथा चलचित्र छक्का पञ्जा सिरिजका निर्देशक दीपाश्री निरौलाले एक टेलिभिजन कार्यक्रममा इन्टरभ्यू दिने क्रममा राजेश हमाल महानायक हो र भन्दै हमालको महानायक पदवीमाथि प्रश्न उठाएपछि यतिबेला दीपाश्रीको आलोचना भइरहेको छ। साथै यसै विषयलाई लिएर उनको चौतर्फी आलोचना हुन थालेपछि दीपाश्रीले आफूले त्यसो भन्न नखोजेको भन्दै माफी पनि मागिसकेकी छिन्। यसै क्रममा महानायक राजेश हमालले पनि गत शुक्रबार सामाजिक सञ्जाल मार्फत साङ्केतिक प्रतिक्रिया दिएका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा सक्रिय रहँदै आएका हमालले फेसबुकमा शुभ दिन, तपाईको जीवनको खुसी तपाईको विचारहरूमा निर्भर गर्दछ, तपाई आफ्नो विचारको उत्पादक आफै हो भन्दै लेखेका छन्। महानायक हमालको उक्त भनाइबाट के बुझ्न सकिन्छ भने आफूलाई कसैले महानायक भने पनि नभने पनि खासै फरक नपर्ने, महानायक भन्ने नभन्ने, मान्ने नमान्ने दर्शक र स्वयं व्यक्तिको विचार हुने र उक्त विचारले व्यक्ति खुसी हुने उनको आशय रहेको बुझ्न सकिन्छ। साथै हमालले दीपाश्रीको अभिव्यक्तिलाई उनले सामान्य रूपमा लिएको पनि बुझ्न सकिन्छ। यसको साथसाथै उक्त अभिव्यक्तिलाई दीपाश्रीको विचार भएको र दीपाश्रीको सो विचारले उनी खुसी हुने भन्न खोजेको पनि उनको उक्त भनाइबाट बुझ्न सकिन्छ।
चलचित्र होस्टेल रिटर्न्सबाट नेपाली रचरपटमा डेब्यू गर्दै प्रदर्शनको तयारीमा रहेको चलचित्र चपली हाइट 3 सम्म आइपुग्दा नायिका स्वस्तिमा खड्काले नेपाली चलचित्रको बजारमा एउटा छुट्टै पहिचान बनाउन सफल भएकी छिन्। नायिका स्वस्तिमाले चलचित्र होस्टल रिटर्न्स हुँदै चलचित्र नाइ नबन्नु ल 5, छक्का पञ्चा 2, लभ लभ लभ, घामर्से, जय भोले, बुलबुल लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। यी चलचित्रमध्ये चलचित्र बुलबुलबाट त उनले सर्वाधिक प्रशंसा बटुल्न पनि सफल हुनुका साथै राष्ट्रिय चलचित्र पुरस्कार समेत प्राप्त गर्न सफल भइसकेकी छिन्। यसै क्रममा उनी नेपाली चलचित्रकी सफल नायिका स्वस्तिमा खड्काले गत शनिबार आफ्नो जन्मदिन मनाएकी छिन्। कोरोना भाइरसका कारण सीमित साथीभाइ र श्रीमान निश्चल बस्नेतको साथमा जन्मदिन मनाएकी नायिका स्वस्तिमालाई उनको जन्मदिनको अवसरमा उनका फ्यान साथी र आफन्तले शुभकामना दिइरहेका छन्। नायिका स्वस्तिमालाई जन्मदिनको अवसरमा बीएम मनोरञ्जन समाचारको तर्फबाट हार्दिक शुभकामना। सुपरहिट चलचित्र कुसुमे रुमालमा अभिनय समेत गरेका गायक उदित नारायण झाको सयौं गीतहरूले नेपाली दर्शक श्रोताहरूको मन जित्न सफल भएका छन् भने भारतीय साङ्गीतिक क्षेत्रमा पनि उनले हजारौंको सङ्ख्यामा कर्णप्रिय गीतमा आफ्नो सुमधुर आवाज भरिसकेका छन्। उनी नेपाली गीत सङ्गीतकार र बलिउडका चर्चित गायक उदित नारायण झाले एक समय आफ्नो नामको सुपारी लिएर आफ्नो हत्या गर्ने मनसाय लिएर लखनऊबाट केही मानिसहरू आएका, तर त्यतिबेला प्रहरीले स्थिति नियन्त्रणमा लिएको बताएका छन्। भारतीय चलचित्र उद्योगमा समेत आफ्नो 40 वर्षे गायन यात्रा पुरा गरिसकेका उनै गायक उदितले भारतीय चलचित्र उद्योगमा 40 वर्ष पुरा गरेको खुसियालीमा आफ्नो युट्युब च्यानल पनि सार्वजनिक गरेका छन्। 2 पटक पद्म पुरस्कार, 5 पटक फिल्मफेयर अवार्ड प्राप्त गर्न सफल र 40वटा भाषामा आफ्नो जादुमय आवाज दिन सफल भइसकेका उदितले आफूलाई सन् 1998देखि 2019सम्म धम्कीयुक्त फोन आउने गरेको र कतिपटक त हत्या गरिदिने धम्की पनि आउने गरेको बताएका छन्। सन् 1980देखि मुम्बईमा रहेर भारतीय चलचित्रमा सङ्घर्ष गर्ने क्रममा सन् 1988मा कयामत से कयामत तक चलचित्रमा आफ्नो कर्णप्रिय आवाज भरेपछि चर्चामा आएका गायक उदितले त्यस अगाडि नै सन् 1980मा निर्माण भएको चलचित्र 19-20मा आफ्नो आवाज भरेका थिए, तर उनलाई सफलता भने कयामत से कयामत तकबाट मिलेको थियो। जुन चलचित्रका गीतहरू सार्वजनिक भएपछि उनले नसोचेको सफलता पाउन सफल भएका थिए। साथै चलचित्र कयामत से कयामत तकको गीत पापा कहते हेले गायक उदित नारायण झालाई बलिउड नगरीमा मेलोडी गायकको रूपमा स्थापित गराउन पनि सफल भएको थियो। सन् 1998मा निर्माण भएको चलचित्र कुछ कुछ होता हैबाट थप सफलता पाउन सफल भएका गायक उदितलाई त्यस समय पैसाका लागि डर धम्की आउनुका साथै काम समेत छोडिदिनको लागि धम्की आउने गरेको पनि उनले बताएका छन्। तर त्यस समय मुम्बई क्राइम ब्रान्चले उनलाई सहयोग गरेको पनि बताएका छन्, जसका कारण सुरु सुरुमा आफूलाई निकै डर लागेको, थुप्रै रात ननिदाइकन बितेको र कतिपटक डिप्रेसनमा जाँदा आत्महत्यासम्मको विचार आएको पनि उनले बताएका छन्।